दिएको भन्न।
तेरो चाहिँ पुग्छ। यसो पैसा पाउँदा हामीलाई पनि दिएन। हाम्रो बाटोमा किनेर के गर्नु त्यो एक्सर्साइज?
ट्रेनिङ गर्न।
बैगन।
हामी भने हिँडिन आउँछ, तँ भने बाइकमा जानु।
हेलो नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडेर बस्नुहुने साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म तोदे आइसकेको छु। र तोदे चाहिँ किन आएको भन्दा चाहिँ कन्ट्रोल थाप्नु आएको थिएँ है। आज चाहिँ कन्ट्रोल रहेछ। हिजो चाहिँ काम थालेको एकान्द्र भइदिइरहेको, एकान्द्र चाहिँ मारिदिइराखेर म चाहिँ भर्खर भर्खर आएको भनौँ न है। र अरू चाहिँ अघि आएर यहाँनिर बसिरहेको छ। टर्न आउनु निकै टाइम लाग्छ, किन म चाहिँ ढिलो आएको कारण चाहिँ जहिले पनि आएको ढिलै पाउँछ, दिनै मर्छ हो। त्यही भएर चाहिँ यो त बिहानदेखि आएको यहाँ उभिरहेको छ, पाएको छैन है।
त्यहाँ कन्ट्रोलको किसिम रोटहरू के पाएको छैन मैले।
पाएको छैन है। कति बेला चाहिँ पाउँछ? तिमीहरू त नजिक नि गबिलाखा त, हामी टाढो हो।
हुन्छ, हामी भने हिँडिन आउँछ, तँ भने बाइकमा जान्छ।
छ बाइक खोलामा बिग्रेर बसेको कहिलेदेखि हो?
तेरो को हो बित्तामा त्यो?
बाइक कहिलेदेखि खोलामा बग्रेर बिसिरहेको छ, बिग्रिरहेको छ नगर।
कहाँ आउँछ? कुनै पनि गाडीमा आउँछस् नि त।
तिमीहरू पनि किन्नु सक्छ त, कुदाउनु किन ट्रेनिङ गर्न।
हाम्रो बाटोमा किनेर के गर्नु त्यो एक्सर्साइज?
त्यसै ओए अलेन्ची त फलाएको अलेन्ची, त्यसै पैसा गोजीमा राखेको ढुँडी लाग्छ, किन किन ढुँडी लाग्छ, ढुँडी लाग्छ, सामान किनिराख।
अहिले 1.5 लाख रुपियाँ पाउँछ, कहाँ राख्छ? अहिले होइन, अहिले किन्छ।
ए यो मात्रै तैँले जुनी पाएको, अर्को जुनी पाउँछ भने कहिले सोचिरहेको बित्थामा।
अब यो हावापानीले लुके लाङ्गो लान्छ भन्दैछ।
यही जुनीमा गर्ने कुरो गरिराख है भाइ, मर्छस् है एक दिन। त्यो दिन चाहिँ सक्यो त, मरेको दिनदेखि सक्यो, कसले गरिदिने? पैसा साँचेर अर्काले खानु मात्रै हो बित्थामा, मजा गर्न।
अनि हामी मजा त गरिरहेको छ
तेरो न बुढी छ न को छ बित्थामा, न बुढी छ बित्थामा, साँचेर के को लागि, कसको लागि साँचिदिएको भन्न?
हो नि। अन्त तेरो चाहिँ पुग्छ।
तर त म मजा गर्छु त, अन्त त्यही त भन्दैछु तँलाई। तँ चाहिँ साँची मात्रै बस्छ साला।
म के को साथ छ भने त खाइहाल्छ नि सक्दो।
हो अहिले चाहिँ भनेदेखि कन्ट्रोल आइरहेको छु है। यहाँ सबैजना लाइनमा बसिरहेको छ हरेस खाएर है। कहिले टाइम आयो, म चाहिँ भर्खर आइपुगेको। जति गर्दा पनि ढिलै हुन्छ भनेर चाहिँ म चाहिँ भर्खर आइदिएको नि। कोही भर्खर आउँदैछ हो। ए बिजिसस् त के हो आमामा, घोप्टे घोप्टेकै के चाहिँ हेर्दैछस् यस्तो रेटले चाहिँ?
अब के हेर्नु, फोन हेरेको नि।
फोन हेरेको? फोन चाहिँ देखेको छैन, फोनको भित्र के छ त्यो पो हेर्नुपर्छ।
अन्त
त्यो कहाँ फोन मात्रै हेरिबस्नु बित्थामा।
फोनको भित्र अन्त बाङबुङ भन्यो भने चाहिँ तँ बनाउँछस्?
कोट्याएर भनेको होइन हौ मैले फोन। यसले उल्टा मात्रै सुन्दो रहेछ। कति पैसा पायो अरे भन्न, कति पैसा पायो अरे भन्न।
त्यो तँलाई थाहा होला त।
अनि थाहा रहेछ नि त, अन्त मलाई भन्दा तँलाई बेसी थाहा रहेछ नि भन्न। कति पैसा चाहिँ पायो भन्न, मैले कति पाएँ भन्न।
यसो पैसा पाउँदा हामीलाई पनि दिएन, फोन मात्रै के
के चाहिँ मातेर दियो भने तैँले राम्रो चिज खाँदैन, मातेर डलीबडी खेल्दै हिँडेको ल्याएको हुन्छ बित्थामा, अन्त तँलाई किन दिनु?
तर त्यो फिर्की एक दिन यसलाई बोलाउनु पर्ने छ हायरमा।
केमा लाउने अब बर्खामा माथिबाट आकाशबाट एकैचोटि फिर्के लगाएर लगाएको छ डेली।
आकाशमा पो यसो कटिङ लाउने क्या त्यो
अन्त डेली हिजो राति पनि फिर्के लगाएको भिजेन तँलाई? राति पनि फिर्के पानी घुमाइदिएको थिएँ त मैले, भिजेन? गबिबाट त मात्रै आएको अन्त आज
के हो कि
एक्लै।
म यो यहाँ छ त।
ल अहिले चाहिँ भनेदेखि रातै पऱ्यो है। हामी चाहिँ बस्दा बस्दा कन्ट्रोलले त आज त रातै पराइसक्यो है। आमा बल्ल बल्ल मेरो चाहिँ पाएँ, अझै एक दुईजनाको पाएको छैन है। अन्त गाडी पर्खेर बसिरहेको छ, गाडी आउनु बाँकी छ। गाडी आयो जस्तो लाग्यो अहिले है। गाडी आयो भने सामान लोड गर्नुपर्छ, त्यहाँदेखि चाहिँ लाग्नुपर्छ। गाडी पनि आइपुग्यो है, अब सामानहरू लोड गर्नुपर्छ।
गाडीमा बोक्छ।
ल साथीभाइ पानी आएर बिजोक भयो। कोहीले बोकेर लाँदैछ हौ यहाँदेखि। यहाँदेखि गाडी जाँदैन नि ढलाइले गर्दाखेरि। अब यहाँ छ ओह्रालोमा लुकाइराखेको छ भाँडीहरू, अब यहाँबाट बोकेर लानुपर्ने। बिजोक भयो साथीभाइ, पानी कस्तो डेडली आइरहेको छ है, जुगा पनि लाग्दैछ खुट्टातिर। बर्बाद भयो नि हौ, जुगा पनि लाग्न थाल्यो खुट्टातिर। ल साथीभाइ, ल साथीभाइ अहिले चाहिँ भने आइपुग्यो है। चिनीको पोकाहरू पनि, लाइट पनि गयो यहाँ चाहिँ, लाइट पानी आउनु हुँदैन। उयो अलिकति मैले जुगाड गरेर ब्याट्रीबाट बालेको है यो, अन्त यो एउटा चार्ज गरेर बाल्दैछु है। यहाँ चाहिँ हाम्रो जग्गामा चाहिँ आजकल चाहिँ अलिकति पानी आउनु हुँदैन, लाइन चाहिँ झ्याप्पै गएपछि छैन। अब भिडियोहरू अपलोड पनि आज हुँदैन, अब यो भोलि मात्रै अपलोड हुन्छ। ओ छैन, नेटवर्क सब गइगयो, हामी चाहिँ अन्धकारमा छौँ साथीभाइ हो। ल लाखौँ भिज्यो पनि, भारी चामलहरू पनि आज चाहिँ आधा सरै भिज्यो है। फेरि आजकै दिनमा चाहिँ त्यहाँ तल ढलाइ गरेर गाडी पनि घरमा आइन पुगेको, सब कुरो मिलेको आज। कन्ट्रोल ढिलो पाएको, अन्त के भन्छ।
गाडीमा जसो भारी लोड गरेको त्यसरी नै पानी आएको, त्यसरी नेटवर्क पनि गएको। अरे आमा, सानो बिजोकले चाहिँ आइपुगेन, अहिले चाहिँ नाम्लो बोकेर लिएर आएको। दिदी पनि भर्खर बिचरा आज त दिदीले पनि 25 केजीको भारी चाहिँ तलदेखि बोकाइदिएको नि। अम्मा, टाउको चिनिने भयो अरे। बस्तीमा बस्नु मजा आउँदो रहेछ, यस्तै हो बस्तीको जिन्दगी है। ल साथीभाइ, आज यति नै हो। अब यो भिडियो चाहिँ भोलि मात्रै अपलोड हुन्छ। गुड नाइट सबैजनालाई।